र यो सङ्गीत क्षेत्रमा लागेको 12-13 वर्ष भयो र यो अवधिमा मैले धेरै कुराहरू झेलेको छु। ममाथि एउटा भनौँ न एउटा सेक्सुअल ह्यारेसमेन्टको कुराहरू पनि भए यो क्षेत्रमा चाहिँ। अर्को कुरा मलाई एउटा पारिश्रमिकको कुरा पनि म ठगिएको छु। मैले यो विषयमा पनि म यो क्षेत्रमा एउटा महिलाको निम्ति महिला मञ्च युनियन यो क्षेत्रमा यो संस्थामा आबद्ध हुनुको कारण पनि म एउटा पीडित भएको कारणले पनि म मेरो लागि एउटा न्यायको लागि लड्ने संस्था के छ त, को छ त मेरो लागि भनेर म खोज्दै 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 हिँड्दाखेरि म यो ठाउँमा छु। किनकि म रातभरि काम गर्नुपर्छ, म 1 घन्टा टाइम पाए पनि म सुत्न नै खोज्छु क्या, निन्द्रा नै पुग्दैन। त्यो कारणले अनि मलाई विगत 6 महिनादेखि मैले एउटा दोहोरी साँझमा काम गर्दाखेरि मैले हिसाब किताब पनि पाएन। मलाई त्यो खालको एउटा भनौँ न सम्मान भनौँ न काम गर्नसम्म म यति काममा एउटा गधा जस्तो गरेर लादिएर काम गरेँ, निस्किने बेलामा मलाई हिसाब किताब पनि पाएन, मैले पारिश्रमिक पनि पाएन। त्यसको विरुद्धमा म एक्लै नै लडेँ। हामी चाहिँ लगभग 20 जना कलाकार थियौँ त्यो दोहोरी साँझभित्र, 20जना हामी पीडित हो। तर त्यहाँभित्रको 19 जना भनौँ न कलाकारहरू कोही पनि बोल्न चाहनु भएन क्या, म पीडित छु, मैले पारिश्रमिक पाउनुपर्छ भनेर एउटा कानुनी रूपमा लड्नको लागि कोही पनि अघि बढ्न चाहनु भएन। मैले लिड गर्छु, तपाईँहरू आउनुहोस्, हामी लडौँ, किनकि एकजनाले अन्याय सह्यो भने भोलि अर्कोले सहने बानी हुन्छ अनि त्यो एउटा अन्याय गर्ने मान्छेलाई हौसला हुन्छ। यो खालको प्रवृत्तिलाई अन्त्य गर्नुपर्छ भनेर म अगाडि बढेँ। तर मेरो पछाडि कोही पनि हुनु भएन कि म एक्लै नै अहिले एक्लै भौतारिरहेको छु। सरलाई थाहा छ, एक्लै नै भौतारिरहेको छु। म विभिन्न सङ्घ संस्थामा म आबद्ध छु। आबद्ध हुँदाको त्यो एउटा भनौँ न नाताले पनि मैले लिखित रूपमा निवेदन लेख्दा पनि मैले न्याय नपाएको अवस्थामा छु अहिले। र अहिले फेरि म एउटा युनियनको थ्रुबाट मैले फेरि कानुनी रूपमा जाँदैछु। मेरो पारिश्रमिक मैले पाउनुपर्छ। म पनि एउटा रात्रिकालीन व्यवसाय भनौँ के रात्रिकालीन श्रम गरेर मैले पसिना बगाएर मेहनत गरेर मैले पनि बालबच्चा पढाउनुपर्छ। काठमाडौँको ठाउँमा बाँच्न गाह्रो छ, मैले पाउनुपर्छ। मैले 1 रुपियाँ पनि कसैको खानु पनि हुँदैन, मैले 1 रुपियाँ छोड्नु पनि हुँदैन भन्ने मेरो एउटा सिद्धान्त हो। र म एउटा भिक्टिम भन्ने कुरा उठाउनु भयो हाम्रो मिसले, एकदमै राम्रो कुरा उठाउनु भयो। म पनि एउटा भिक्टिम नै हो। यो कुरामा चाहिँ हामी एउटा देशको कलाकार हौँ भनेर गर्व गर्ने ठाउँ पनि छैन जस्तो लाग्छ, किनकि हामीलाई सरकारले कुनै पनि सेवा सुविधा केही पनि दिएको छैन। सरकारले चाहिँ हामी एउटा कलाकार हुँदै गर्दा हामीले गीत सङ्गीतको मार्फत हामीले देशको लागि धेरै योगदान गरेको छौँ र पनि हामीलाई कुनै सेवा सुविधा, हामी बिरामी हुँदा सरकारबाट पाउनुपर्ने सुविधा, एउटा कुनै पनि आइडेन्टिटी कार्ड, कुनै पनि केही पनि छैन क्या। हामीले गर्व त गर्छौँ हामी नेपालको एउटा कलाकार हो भनेर विश्वको सामु चिनाउनको लागि धेरै योगदान कलाकारले खेलेको छ। तर त्यसको बापत हामीले कलाकारले अरू थुप्रै जस्तै थुप्रै देशको अङ्गहरू हुनुहुन्छ, जस्तै पत्रकारहरू चौथो अङ्ग हुनुहुन्छ भने हामी के हो त, कुन चाहिँ हाम्रो के छ त पहिचान, हामीले पाउनुपर्ने सेवा सुविधाहरू किन पाइरहेका छैनौँ? यो पनि हामी कलाकारिताभित्रको एकता नभएर होला जस्तो पनि लाग्छ मलाई। हाम्रै कमी कमजोरीहरू धेरै छ होला जस्तो लाग्छ, किनकि अहिले एउटा दोहोरी साँझमा काम गर्दै गर्दा त्यहाँबाट हामी निस्किनु पर्दाखेरि हामीले पारिश्रमिक नपाउँदाखेरि एउटा पारिश्रमिकको लागि त एउटा आवाज उठाउनको लागि मान्छेहरू, म जस्तै कलाकारहरू, म जस्तै श्रमिकहरू पछाडि परेर डराइरहनुहुन्छ, बोल्न चाहनुहुन्न, अगाडि आउन चाहनुहुन्न, विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध हुन चाहनुहुन्न। एकछिन टाइम पाए नि सुत्ने। आज एकजना नाम नखुलौँ, एकजना मसँगै काम गर्ने साथी 50,000 लिन छ भन्नुहुन्छ, अनि जाउँ न त त्यहाँ कार्यक्रममा जाउँ, केही बुझिन्छ, केही मान्छेहरू चिनिन्छ, केही कानुनका कुराहरू हामीलाई पनि थाहा हुन्छ। हामी आवाज उठाउनको लागि हामी आफै नै जागरुक नभएपछि अर्काको लागि भनौँ न म पीडित छु नभन्नसम्मको लागि त कसैले त्यहाँ गएर न्याय त दिँदैन भनेर भनेको उहाँले ल म त एकछिन टाइममा नै सुत्ने हो भन्नुहुन्छ, सुतेरै बस्नु भएको छ अहिले। त्यस्तो भयो भने त हामी अझै पीडित हुन्छौँ। कहिलेसम्म हामीले यस्तो पीडाहरू खेप्ने? त्यसको लागि पनि धेरै सङ्घ संस्थाहरूका प्रतिनिधिहरू हुनुहुन्छ, सबैजनाले अब यी कुराहरूलाई मनन गरेर यसलाई यसको समस्याको समाधान के हो त भनेर एउटा ठोस नीति बनाएर त्यो ठाउँमा गएर अनुगमन गरिदिनु होला, अनुसन्धान गरिदिनु होला। हामी जस्ता पीडितहरूको लागि न्यायको लागि पनि हजुरहरूले केही आवाज उठाइदिनु होला भनेर म यो ठाउँमा छु आज। भन्ने कुराहरू त धेरै नै थिए, तर सर्टकटमा भन्न चाहेँ यति नै भन्छु। धन्यवाद।
धन्यवाद।
सबभन्दा पहिला त शक्ति समूहलाई म उहाँको प्रोग्राममा पहिलोचोटि नै हो म सहभागी भएको। हाम्रो आज इन्स्टिट्युसनको तर्फबाट पनि हामीलाई बोलाउनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रम अघि नै उहाँ मिसले भन्नुभएको थियो हु is the victim भनेर। यो कार्यक्रम तपाईँहरूले जुन पर्पोजको लागि गर्नुभयो, यसमा सबभन्दा पहिलो कुरा चाहिँ ट्रेड युनियन सँगसँगै लिएर जाने र ट्रेड युनियन मार्फत नै यो कार्यक्रमको पल्लो भित्तासम्म पुग्ने कुरा सबभन्दा महत्त्वपूर्ण हुन्छ। किन आज व्यवसायीहरू आउन सक्नु भएन सर, मेरो पर्सेप्सनबाट भन्छु म, यहाँ थुप्रै रोजगारदाताहरूको उहाँहरूको सङ्गठन पनि छ। रात्रिकालीन व्यवसायीहरूको छुट्टै सङ्गठन छ, दोहोरीहरूको छुट्टै सङ्गठन छ, अनि अर्को यो सानो सानो रेस्टुरेन्टहरूको छुट्टै छ, त्योभन्दा ठुलो रेस्टुरेन्ट रेबान भन्ने छ, त्योभन्दा ठुलो होटेलहरूको हान भन्ने छ। यस्ता संस्थाहरू हामीसँग अहिले यसरी यो मनोरञ्जन क्षेत्रमा मात्रै हामीले हेर्ने हो भने पनि झन्डै झन्डै 10वटाभन्दा बढी संस्थाहरू छन् जो एक्जिस्टिङ छन्, सरकारसँग दर्तामा छन्, ती मान्छेहरू छन्, व्यवसाय चलाइरहेका छन्। अब हामीले त्योसँगको सम्बन्धलाई अलिक बढाउने र सँगै काम गर्ने ढङ्गले लिएर जानुपर्छ कि भन्ने मेरो पहिलो सुझाव हो। किनभने अनि अर्को दोस्रो कुरा चाहिँ हामीले यो मनोरञ्जन तथा सत्कार सेवा क्षेत्र भनेर नाम चाहिँ भेग राख्यौँ, तर हामी जाने चाहिँ त्यो टार्गेट चाहिँ कहाँनिर भयो भने त्यो साना खाजा पसल र साना ठाउँमा मात्रै भयो। त्यसो मात्रै गर्दाखेरि पनि हामीले उठाउनु खोजेको कुरा पुरा हुन्न। आज ठुला ठाउँहरूमा हामीले उठाएका विषयहरू छैनन् त छन्, त्यहाँ पनि मानव बेचबिखन सम्बन्धी थुप्रै अथवा त्यो शोषण सम्बन्धी थुप्रै कुराहरू त्यो हामी ठुला होटेल देख्छौँ, त्यहाँभित्र झन् भयावह छ कि नदेखिने छ, भयावह छ। हामी त्यसैले जे नाम राखेका छौँ यदि हामी त्यहाँसम्म पुग्न सक्ने हो भने मलाई सबै विषय जानकारी छैन, शक्ति समूहको जे पर्पोजको लागि तपाईँले कार्यक्रम गर्नुभएको छ मलाई त्यो सबैको तपाईँहरूको अन्तिमसम्मको विषय जानकारी नभएपछि कति हो तपाईँहरूको लिमिटेसन त्यो होला। यदि होइन भने हामी चाहिँ त्यहाँसम्म पुग्ने गरेर यसको क्याटेगोराइज छन् होइन, हान त्यो ठुलो संस्था होला होइन, अब फेरि काठमाडौँमा भन्ने हो भने त सानसाना होटेलको आफ्नै छ, त्योभन्दा तल खाजा पसलका आफ्नै संस्थाहरू छन्, तिनीहरूसँग जाने बाटो ट्रेड युनियनै बनाउनुपर्छ। र त्यो जाँदा तिनीहरूमा सबभन्दा पहिलो कुरा चाहिँ कानुन सिकाउने भन्दा पनि उनीहरूलाई कानुनप्रति चाहिँ अभिमुखीकरण गर्ने, उनीहरूलाई सम्झाउने क्या, सम्झाउने न्यूनतम कुरा सम्झाउने ढङ्गबाट हामी ट्रेड युनियनसँगै जान सक्यौँ भने हाम्रो उद्देश्य हामीले प्राप्त गर्न सक्छौँ। यहाँभित्रका थुप्रै सन्दर्भमा अघि नै दिदीले पनि भन्नुभयो, चाहिँ धेरै लामो समयदेखि तपाईँहरूले यहाँभित्रको व्यथिति, यहाँभित्रका समस्याका विषयमा तपाईँहरूले काम गर्नुभएको छ। हामीले हाम्रो संस्थाकै तर्फबाट भन्दा हामीले सुरुमा थुप्रै दोहोरीमा, डान्समा र साना ठाउँहरूमा हामीले युनियनहरू बनायौँ, हामीले काम पनि गऱ्यौँ। त्यो पछिल्लो चरणमा अघि नै उहाँ दिदीले भन्नुभएको जस्तै चाहिँ त्यो स्थायी ढङ्गले हामीले अगाडि लिएर जानै सकेनौँ, बोल्न पनि नचाहने, आफ्नो समस्या लिएर गएर अगाडि जाउँ न भन्दा पनि कता कता त्यो दुइटै तरिका पनि छ। होइन, सरको प्रस्तुतिकरण भन्नुभएको थियो मान्छे वेश्यावृत्तिमा किन लाग्छ, अब यहाँको सहरी लाइफस्टाइललाई चाहिँ म्यानेज गर्नका निम्ति लागेको हो, कहिलेकाहीँ उनीहरू स्वेच्छाले लाग्यो भनिदिन पनि पछि नपर्ने अवस्था त तपाईँ हाम्रो बिचमा छ नि। त्यसैले त्यो मनोरञ्जन क्षेत्रमा काम गर्ने जो हामीले यहाँ मेरो बुझाइमा यहाँनिर भन्दा हामीले डिस्को डान्स दोहोरी यो ठाउँमा काम गर्ने साथीहरूको सन्दर्भमा चाहिँ अब फेरि मैले एक्सपोज हुँदा अर्को ठाउँमा काम नपाउला, बरु जे होस् चलि त रहेछ भन्ने खालको जुन अवस्था बनाएको छ, यसलाई एक्सपोज गर्नका निम्ति तपाईँहरूको संस्थासँग हामी ट्रेड युनियनको सन्दर्भबाट पनि र हाम्रो सङ्गठनात्मक सन्दर्भबाट पनि आन्टुफ अखिल नेपाल होटल क्यासिनो तथा रेस्टुरेन्ट मजदुर सङ्घ हाम्रो सङ्गठनको नाम हो, हामी तपाईँहरूसँग काम गर्न तयार छौँ र सँगै जानका निम्ति हामीले सबभन्दा यो सन्दर्भमा यो कार्यक्रमको निम्ति कार्यक्रम त गर्न मिल्यो, हामी यसलाई परिणाममुखी बनाउनका निम्ति चाहिँ यी क्षेत्रमा भएका व्यावसायिक सङ्गठनहरू र त्यो सङ्गठनात्मक हिसाबले गर्नुपर्छ। इन्डिभिजुअल तपाईँले कोही व्यवसायले बोलायो, ऊ आयो भने पनि ऊ पर्सनल्ली त अवेरनेस होला, उसले व्यक्तिगत ढङ्गले त समाजमा अलिकति भए पनि काम गर्देला, तर फेरि त्यसले फेरि चेन्जकै निम्ति धेरै ठुलो भूमिका नखेल्न सक्छ। हामीले उनीहरूको संस्था छ, सङ्गठन छ, व्यवसायीहरूको पनि त्यो व्यवसायीहरूको सङ्गठनसँग एउटा खालको सहकार्य गरेर जाने ढङ्गले तपाईँले कार्यक्रम बनाउनुपर्छ। हामी सधैँ तपाईँहरूसँग यस्ता विषयमा काम गर्न ट्रेड युनियनको तर्फबाट हामी तयार छौँ। सधैँ तपाईँहरूसँग सँगै रहने प्रतिबद्धता पनि व्यक्त गर्छौँ। नमस्ते।
आजको कार्यक्रम पनि त्यही हो, यहाँले सरले भन्नुभएको जस्तै हामी यो बसाइको लागि हामी आफूले तय गरेको भन्दा पनि अझ पहिलो त हामी मानव बेचबिखन अनुसन्धान ब्युरोसँगै सहकार्य गरेर जाने कि भनेर हामीले एक चरण तय गरेका थियौँ।
त्यति गरिराख्दाखेरि अलि समय लाग्ने भयो, कार्यक्रम गर्न पर्ने, तर समय छोटो भएकोले गर्दाखेरि अर्को समयमा हामी मानव बेचबिखन अनुसन्धान ब्युरोसँग समन्वय गर्दै श्रमिकहरू हामीसँग हुनुहुन्छ, आउनुहुन्छ, तर रोजगारदाताहरूलाई निमन्त्रणाको लागि चाहिँ ब्युरोबाट नै हामी सहयोग लिएर जाने भन्ने हाम्रो दोस्रो प्रयासमा राखेर त्यो कार्यलाई थाती राख्दै अहिले यो कार्यक्रम हामीले ट्रेड युनियन बागमती प्रदेश होइन, बागमती प्रदेश संयोजकज्यूसँगै सहकार्य गरेर यहाँहरूसम्म भेट्ने जमर्को गरेका हौँ। त्यसले गर्दाखेरि पनि आज हामी बढी ट्रेड युनियनै बढी भयौँ। र अर्को चाहिँ यहाँ प्रश्न कसलाई गर्ने, पीडित पक्ष छैन। यो आजको कार्यक्रम प्रश्न उत्तरको होइन, हामी यहाँ बहस गर्न आएका होइनौँ। हामी यहाँ आज हामीसँग नीतिगत व्यवस्थापन छ, तपाईँ जस्तो अभिभावकज्यूहरू पनि हुनुहुन्छ, उच्च तह श्रमिकको लागि उच्च निकाय नै मान्छु म त। ट्रेड युनियन विभिन्न नामाकरण फरक होला, तर आफ्नो जुनमा आस्था छ त्यो आस्था अनुसार श्रमिकहरू सङ्गठित हुने, श्रम अधिकारको लागि वकालत गर्ने निकाय भनेको मैले चाहिँ ट्रेड युनियन नै बुझेको हो। र त्यसले गर्दा आजको बसाइ हामी ट्रेड युनियनले हाम्रो श्रमिकहरू असङ्गठित रूपमा भएको श्रमिकहरूलाई कसरी सङ्गठित गर्न सक्छौँ र जहाँ रोजगारदाताहरूले कति योजनाबद्ध तरिकाले पनि शोषण गरेका छन् भने कति रोजगारदाताहरूले, अघि नै हाम्रो कुरा आइसक्यो नि त, रोजगारदातालाई नै मैले रोजगार सञ्चालन गर्दाखेरि न्यूनतम के कुरा चाहिँ परिपालन गर्न पर्ने, नीति नियमलाई कसरी परिपालन गर्ने र कस्तो तरिकाले व्यवसाय सञ्चालन गर्ने भन्ने विषयमा पनि कतिपय अन्यलता अवस्था भएकोले अब कसरी सञ्चालकलाई समेत बुझ्नुभएकोहरूले बुझ्नु भएको छ त्यसलाई निरन्तरता गर्ने र जसले चाहिँ अझै ग्याप छ त्यहाँ पूर्णता गर्न कसरी जान सक्छौँ त भन्ने गर्न सक्छौँ कि भन्ने भएको थियो। तर यद्यपि आजको जुन यहाँहरू हुनुहुन्छ एउटा विषयवस्तु त बन्यो नि त। अब हामीले श्रम गर्ने श्रमजीवी नागरिकहरूलाई कसरी सङ्गठित गर्न सक्छौँ त, ताकि मलाई समस्या पर्यो भने हाम्रो यहाँ माझमा हामी मध्ये श्रमिक साथीहरू पनि नभएको होइन, प्रतिनिधिमूलक यो घटनाको क्रममा चाहिँ सायद सरकारवाला निकाय 25 जना किन नहोस् तर एकजना श्रमिकको उपस्थितिले पनि जनाउँछ है। र अर्को चाहिँ श्रमिकहरूलाई हामी पहिला नै पीडित भनेर भन्दैनौँ। जहाँ श्रम गर्दाखेरि विविध खालका घटनामा परेको अवस्थालाई चाहिँ हामी पीडित भनौँ, नत्र भने चाहिँ सायद शक्ति समूहको शब्दकोशमा पीडित हुँदैन। समस्यामा जहाँ समस्यामा परिराखेको अवस्था छ त्यति बेला हामी पीडित भन्छौँ र त्यहाँबाट निस्किसकेको अवस्थामा चाहिँ बाँच्न कोसिस गरेको मानव हो है। हाम्रो दिमागमा जहिले पीडित खोजिराख्यो भने कहिले आउने पीडित, सकारात्मक सोचबाट व्यक्तिलाई व्यवहार गर्यो भनेदेखि हाम्रो ओफमबाट महिलाको निम्ति महिला मञ्चबाट आउनुभएको साथी जस्तो त दसौँजना भोलि पर्सि जाँदा तिसौँजनालाई हामीले हाम्रै माझमा उपस्थित गर्न सक्छौँ। हाम्रो व्यवहार, हाम्रो श्रमिकसँग गर्ने व्यवहार र बोलीचालीले पनि धेरै फरक पर्न सक्छ भन्ने पनि लाग्छ। त्यसैले मैले यहाँहरूको जिज्ञासालाई उत्तर मात्र दिन खोजेको होइन, भोलिसम्म तपाईँ हामी जोडेर काम गर्न पर्ने भएकोले मात्रै यसो भनी। र आज हामी यो सिद्धार्थ फुड लाइनमा हामी आउनुको कारण चाहिँ सजिलोले भेन्यू नै नपाउने र हामीले सबैतिरको जम्मा नगर्ने हुँदाखेरि हाम्रो त्यो भेन्यू छनौट गर्दा यति धेरै हुन्छ, कर्मचारी नियुक्त गर्नुभन्दा गाह्रो हुन्छ संस्थालाई। त्यो भेन्यूको, त्यो व्यवसायको दर्ता नवीकरण भएको, कर चुक्ता भएको, विविध कानुनी व्यवस्थाहरू हेर्नुपर्छ हामीले पे गर्नको लागि। यदि हामीले राम्रो ठाउँमा सबैलाई साझा हुने ठाउँ पायो भनेर कार्यक्रम गरिहाल्यो भने हामीले आफैले तिर्नपर्छ, प्रोजेक्टले तिरिदिँदैन। त्यो कानुनी प्रावधानहरू पुरा गरेका छैन भने त्यो समस्याले गर्दा हामी यहाँ आइपुग्यौँ। त्यसको लागि अरू समयमा फेरि हाम्रो कार्य जोड्ने बेलामा चाहिँ यथासम्भव भएसम्म हामी अलिकति सबैलाई साझा हुने ठाउँ पनि खोज्ने कोसिस गर्छौँ भनेर पनि भने यो सिङ्गो टिमको तर्फबाट यहाँहरूलाई। यस्तै गरेर अब जब हामी श्रमको लागि श्रमिकहरूको छलफल चाहिँ हो, श्रमिकहरूको सवाललाई छलफल गर्दा यो होइन कि श्रमिक मात्र हुनुपर्छ। मानव बेचबिखन विरुद्ध छलफल गर्नलाई के जहिले शक्ति समूह र शक्ति समूहको चरिमाया नै चाहिने हो र? यहाँ हामी सबैजनाको सरोकारको विषय होइन र? होइन? त्यस्तै आज हामीले यो नेपालमा भएको सबै श्रमको कुरा हामी गर्न सकेनौँ। यद्यपि आज हामीले मात्र असङ्गठित रूपमा कार्यरत श्रमिकहरूको छलफल गर्न जरुरत भइसकेको छ, तर शक्ति समूहले त्यति धेरै आँट पनि गर्न सकेको अवस्था छैन। हाललाई हामीले मात्र मनोरञ्जन तथा सेवा सत्कार क्षेत्रलाई लिएर अगाडि बढिरहेको छ। अब असङ्गठित रूपको कार्यथलो भन्ने हो भने इट्टा भट्टामा काम गर्नेदेखि यो निर्माण क्षेत्रमा काम गर्ने, कृषिको क्षेत्रमा काम गर्ने, सडकमा सडक श्रमिकहरूदेखि सबैको सवाललाई समेट्नुपर्छ। अस्ति भर्खरै काठमाडौँमा मङ्सिरको 16, 17, 18 3 दिन असङ्गठित रूपमा कार्यरत श्रमिक दिदीबहिनीहरूको सम्मेलन गऱ्यौँ हामी 11वटा संस्था मिलेर, जुन महिलाको निम्ति महिला मञ्चको संयोजकत्वमा, र 200 भन्दा बढी असङ्गठित रूपमा कार्य गर्ने श्रमिक दिदीबहिनीहरूको आवाज अहिले हामीले समय मिलाएर 10 मिनट मात्रै भने नि उहाँहरूको पीडा सुन्ने हो भने तपाईँ हामी सहन सक्ने अवस्था छैन। त्यो खालका भयावह अवस्थाहरू हामीले पहिचान गर्दै हामीले राष्ट्रिय स्तरमा विभिन्न विषयगत मन्त्रालयहरू, प्रदेश सरकार र स्थानीय सरकारलाई समेत मागपत्र बुझाइयो गत हप्तासम्ममा। यसरी तहगत हिसाबमा जाँदै गर्दाखेरि आज चाहिँ श्रमिकहरूको कुरा त सुन्यौँ, उहाँहरूको आवाजलाई एउटा लिपिबद्ध बनाएर बुझायौँ, तर अब हामी श्रमिकलाई सङ्गठित गर्ने निकाय र श्रमिकलाई परिचालन गर्ने रोजगारदाताहरू बिचमा चाहिँ केही छलफल गर्न पर्छ भनेर यो जमर्को गरेको कुरालाई निवेदन गरी हजुरहरूको माझमा र यहाँहरूले दिनुभएको पृष्ठपोषण हाम्रो लागि आगामी दिनको लागि मार्गनिर्देशन हो। सम्भव भए यही उपस्थिति अर्को भेटमा फेरि हुने जमर्को गर्ने हो भने कति चाहिँ नयाँ व्यक्तित्वज्यूहरू पनि हामी जोड्छौँ र टान, हान, रेवान उहाँहरूसँग हामीले पहिलाको वर्ष चाहिँ धेरै पटक छलफल गऱ्यौँ।
एकछिन ल समय
अहिले कोरोना पछि हामीले सकेको छैन, त्योभन्दा अगाडि चाहिँ हामीले बृहत रूपमा छलफल गरिरहेका थियौँ। अहिले पछिल्लो समयमा अब ऐनहरू पनि परिमार्जनको क्रममा भएकोले गर्दा एक चरण परिमार्जन ऐनलाई सरकारले ल्याइसकेपछि बस्नुपर्छ भन्ने चाहिँ हाम्रो योजना हो, तर त्यो लामो समय लाग्न सक्छ। यथासम्भव भएसम्म हामी करिब करिब ढिलाको पनि 6 महिनापछि चाहिँ फेरि हामी तपाईँहरूसँगै भेट्ने पनि छौँ। यहाँ सरको केही भनाइहरू दिन्छ।
छोटोमा राख्नु, छोटोमा राख्नु है,
हजुर, यो अन्त्यमा छौँ हामी होइन।
असाध्यै असाध्यै छोटोमा राख्नु है, रिक्वेस्ट गरेको,
हजुर,
छोटोमा राख्नु होला।
सहभागी सम्पूर्णमा हार्दिक नमस्कार। अब प्रतिनिधिमूलक रूपमा हेर्ने हो भने सम्भवतः सबै क्षेत्रको प्रतिनिधि हामी छौँ यहाँ, होइन? म परिभाषातिर गएन, को को छौँ भन्ने सन्दर्भमा गएन। वास्तवमा हामी जहाँ छौँ, जुन पेसामा र जिम्मेवारीमा छौँ, त्यो पेसा र जिम्मेवारीलाई इमान्दारिताका साथ अदा गर्ने प्रण गरौँ र इमान्दारिता प्रदर्शन गरौँ। तात्कालिक रूपमा मैले यति मात्रै भने है, म पनि अब कानुनी पेसामा छु, म इमान्दार हुने हो त्यहाँ। त इमान्दारिता चाहिँ बहुआयामिक सन्दर्भ हो। फेरि तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो। जिम्मेवारीको तहमा, पेसाको तहमा मात्रै इमान्दार हुनुले मात्रै नपुग्दो रहेछ। हामीले नीतिगत भ्रष्टाचार भन्ने सुन्छौँ नि है, त्यो कसरी सम्भव हुन्छ? नीतिमा भ्रष्टाचारिता भएपछि मात्रै नीतिगतको ढोका खुल्छ। कानुनमा कतिपय कुराहरू लेखिएको हुन्छ, बाधा अड्का फुकाउ भन्ने, त्यो के हो भने नीतिगत भ्रष्टाचारको निमित्त त्यो नीतिले ढोका खोल्न गएको हो। त्यस्तै व्यवस्था भएको भने ऐनले स्पष्ट किटानी गर्दैन, नियम निर्देशिका मापदण्डलाई छोडिदिन्छ। हेर्नुहोस् होइन, यस्ता कैयन कुराहरू हुन्छ। त्यसकारण हामीले अहिले जे व्यवस्था छ त्यो व्यवस्थामा इमान्दार भएर आफूलाई होइन जिम्मेवार बनाउने सन्दर्भ त छँदैछ, तर यसले पुग्दैन। भयावह स्थिति छ है। को पीडित हो, को न्याय खोजिरहेको छ, यो जगजाहेर छ है। यहाँ तपाईँको आएर आवाज बोल्नुपर्छ भन्ने नै होइन है, सबैलाई थाहा छ आफ्नो तहमा। हेर्नुहोस् होइन, अब श्रमिकको सन्दर्भमा त श्रमिकहरूलाई कसरी तपाईँको नेतृत्वदायी भूमिका दिने भन्ने हामी सङ्गठनका प्रतिनिधिहरू पनि त यहाँ छौँ। हेर्नुहोस् होइन, त जहाँसम्म यसको दीर्घकालीन पाटोलाई हामीले निहाल्ने हो भने हेर्नुहोस् है, यसको तपाईँको दर्शन नै बदल्नुपर्ने हुन्छ। अहिलेको व्यवस्था जुन छ, व्यवस्था भन्नाले कानुनी या सामाजिक या राजनैतिक जुनसुकै पाटोबाट हामीले हेर्न सक्छौँ, यसलाई बदल्ने कसरी, यसको जमिनै बदल्नुपर्ने हुन्छ। सही जमिन के हो त, सही द्रष्टा के हो, हेर्नुहोस् होइन, कसरी हेराइहरू बनेको छ, यो कुरालाई तपाईँ हामीले हेर्नुहोस् है बदल्न सकेनौँ भने है बजारको दार्शनिकी बदल्नुपर्ने हुन्छ है। देशको समग्रमा राजनीतिको, कानुनको, हेर्नुहोस् होइन, रोजगारदाताको, श्रमिक सङ्गठनहरूको यस्तो भयावह स्थिति छ। विश्व व्यवस्था नै बदल्नुपर्ने हुन्छ। प्रभाव त सबैतिर छ नि त, हेर्नुहोस् होइन। तर हामी नेपालबाट सक्छौँ भन्ने लाग्छ हामीलाई। म चाहिँ त्यो धरातलबाट छलफल र बहस चिन्तन गर्न आतुर भएको व्यक्ति हो। त्यो पाटोबाट योगदान गर्ने गरी कसरी जान सक्छौँ भन्ने कुरोमा हामीले चिन्तन नगर्ने हो भने है हामी तात्कालिक रूपमा परिबन्धमा फसिरहन्छ। यसको बृहत समाधान कसरी ल्याउने भन्ने कुरोमा जाने सन्दर्भमा हामीले जगत सत्तामा मात्रै बढी केन्द्रित भइरहेका स्थिति छौँ। जगत सत्तामा त एउटा समाज भन्ने प्रमुख रूपमा एउटा ब्रह्माण्ड भन्ने हुन्छ। वास्तवमा मनको सत्तालाई जब व्यवस्थापन गर्ने किसिमले हाम्रो दार्शनिक बन्दैन नि। मनको सत्ता व्यवस्थित नभइसकेपछि मान्छेले तपाईँको जगत सत्तालाई पनि व्यवस्थित नहुने किसिमले आउँदो रहेछ। त्यसकारण मनको सत्ताको व्यवस्थापन गर्ने दार्शनिकी र जगत सत्ताको व्यवस्थापन गर्ने दार्शनिकी के हो, त्यसको नयाँ ढङ्गको बहस सुरु गर्नुपर्ने हुन्छ। हामीले यतातर्फ हामीले पृष्ठपोषण दिने, छलफलहरू चलाउने गरी जान जरुरी छ। हेर्नुहोस्, जहाँसम्म शक्ति नेपालको सन्दर्भ आयो, एकदमै राम्रो गरिराख्नु भएको छ। श्रमिक जो मित्र, जो आदरणीय हाम्रो चेली हुनुहुन्छ, उहाँले एउटा सन्दर्भ राख्नुभयो है। उहाँको व्यस्तता, उहाँको हेर्नुहोस् होइन, श्रमिक गर्ने पाटोको सन्दर्भमा शारीरिक प्लस बौद्धिक दुवै श्रमिकको मिश्रणको मेहनत उहाँले गर्नुहुँदो रहेछ है। उहाँ अहिले जसरी अहिले हाम्रो बिचमा उपस्थित भइराख्नु भएको छ, त्यो राज्यले सम्बोधन कसरी गर्ने भन्ने सन्दर्भमा आज शक्ति नेपाल जस्तो संस्थाहरूले राज्यलाई सहयोग कसरी पुर्याउन सक्छ भनेर भूमिका खेलिरहेको अवस्था छ। हामी हेर्न सक्छौँ है।
तपाईँलाई अर्को पटक हजुरको समय लिएरै हामी छुट्याउँछौँ।
कार्यान्वयन संयन्त्र है, कार्यान्वयन संयन्त्र एकछिन यहाँलाई मैले रोकेँ, होइन, तपाईँ पालो लिन चाहनुहुन्छ भने लिनुहोस् न, आउनुहोस्, माइक म यसपछि हस्तान्तरण गरौँ है, म तपाईँलाई हस्तान्तरण गरौँला माइक।
होइन, पालो लिने होइन, यसलाई रोक्ने, आजको लागि चाहिँ रोक्ने हजुर।
मैले सकाएँ। राज्य संयन्त्र चाहिँ हेर्नुहोस् होइन, कसरी चलिरहेको छ त व्यवहारमा भन्ने सन्दर्भमा तिनवटा पाटोबाट मापन गर्ने, एउटा सम्मान गर्ने, एउटा संरक्षण गर्ने र एउटा परिपूर्ति गर्ने। उहाँको सन्दर्भमा होइन, एउटा श्रमिक कसरी चाहिँ तपाईँको सम्मानित छ छैन कानुनीदेखि लिएर व्यवहारिक पाटोबाट हेर्ने हो, संरक्षण भएको छ कि छैन त्यो पनि हेर्ने हो। कसले हेर्ने त? राज्यले हेर्ने हो। राज्यका हामी जस्ता निकाय।